नमस्ते।
अबि रेकर्ड गरेछ।
देख्न सक्नुहुन्छ मेरो पछाडि चाहिँ म महेन्द्र क्या, चिन्नुभयो? के छ सर? खानेकुरा नि यस्तो। हेलो एन्ड नमस्ते एभ्रिवान, गुड मर्निङ फ्रम ड्रोमा है, म्याग्दी रोमा। सो म चाहिँ भर्खरै उठेर होइन, अनि यताउति धुले। सो अनि अब चाहिँ खाना खाने टाइम भएको छ साथीहरू है। अनि तपाईँहरूलाई मैले भनेको थिएँ है, यहाँ चाहिँ यस्तो हिमाल देख्थ्यो तर पुरै बादल लागेको छ, देखिएको छैन है। सो देखाउन पाएन फ्यामिलीहरू। बेलुका चाहिँ मस्त निन्द्रा लाग्यो, थाकेको थियो नि त। सो त्यही भएर हामी सबैजना सन्चै नै हुनुहुन्छ होला। सो फेरि पनि स्वागत छ मेरो भ्लगमा है। अनि अहिले चाहिँ हाम्रो खाना खाने टाइम हुँदैछ फ्यामिली है। अनि मम्मीले चाहिँ के के बनाउनु भएको छ म तपाईँहरूलाई देखाउँछु ल। ए यहाँ खाना, मम्मीले बनाएको खाना, सिस्नो आटो। यो के को चटनी मम्मी?
ऊ कुर्जा।
कुकुर झार खाँदैछौँ हामी। कुकुर झार भन्दाखेरि के होला भन्नु होला, एकदमै मिठो हुन्छ। यहाँ चाहिँ यस्तो छ त फ्यामिलीहरू, अर्ग्यानिक खाना, अर्ग्यानिक। वाह फ्यामिलीहरू, अब खाइयो हामी होइन, टक्क सिस्नो आटो यस्तो हुन्छ।
ल ल ल फोटो खा।
यस्ता
आयो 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 आयो।
धेरै पछि खाएँ मैले सिस्नो। लोकल सिस्नो साथीहरू।
ए गीत गाउनु लाग्यो हेर, ऊ गाना सुरु भएको छ यहीँबाट, ऊ हेर न गाना सुरु भयो।
अनि हेर्नु त सिस्नो मुख नि त छैन मैले। चिसो ह पानी नदुइकनै खाइयो। यस्तो खाइसक्यो बल्ल तागत लाग्छ है। ल साथीहरू, म र साथी जान खोजेको, उसले चाहिँ बिहा गरेर बच्चा सच्चा पनि जन्माइसक्यो है। मेरो त अब कहिले हो थाहै छैन। हेलो हेलो, के छ सर? ठिक छ? ए ल हुन्छ ल। अँ अङ्कल पख म यहाँ पख त। ए जेठाबा डर्छन् म त कहाँ। ल बस। कहाँ हो नि अनि उता नजाने? ल बह बहिनी, ल ल होइन जाऊँ। त्यो ल त्रिबल जाँदैछौँ हामी चाहिँ। साथीले चाहिँ पछाडि लिएर आउँदैछ। यस्तो छ बाटो चाहिँ साथीहरू। हामी चाहिँ त्यो धारामा जाने हो। हामी चाहिँ बहिनीहरूलाई त्यहाँ चोकसम्म छोडिदिएर अनि उनीहरू चाहिँ मेला लाउने ठाउँमा गयो। हामी चाहिँ त्यो अलि माथि त्यहाँबाट भ्यू हेर्न जाऊँ भन्नलाई चाहिँ साथी र म जाँदैछौँ है। अनि यही नै हो रुम गाउँ चाहिँ। अझ माथि गएपछि अलिक बब्बाल देख्छ होला साथीहरू है त। बाटो पनि यस्तो छ। साथी चाहिँ पछाडि आउँदैछ। ए यहाँ पानी खानुपर्छ क्या हो। ल साथीहरू, यो चाहिँ ओखरको बुत्ता हो कि। अनि यहाँ पानी चाहिँ खत्रै बनाएको छ कि है त। हामी दसैँमा आउँदाखेरि यहाँ पानी खाँदै जान्थेँ। धुलो नै हो कि सब बुट्टाहरू पनि यस्तो भइसक्यो। हाम्रो गाउँको चाहिँ पानी नै अति मिठो क्या फेरि।
त्यो अगाडि हिँडिरहेको छ साथीहरू चाहिँ हेलमेट लगाएको छैन नि, फेरि गाउँमा केही हुँदैन यतातिर चाहिँ, त्यही भएर नलाएको उसले है। म त चाहिँ बब्बाल देख्छ साथीहरू, रुमा गाउँ होइन। उता उता हेरौँ हेरौँ, यहाँ बोट रहेछ त है, रुमा म्याग्दी। हाई गाइस, देख्न सक्नुहुन्छ मेरो पछाडि चाहिँ रुमा गाउँ छ है। अनि यहाँ चाहिँ सबै छानो ढुङ्गाको छ, तपाईँहरूले देखि पनि राख्नु भएको छ होला है। अनि कन्सर्ट चाहिँ अझ पनि सुरु भएको छैन है, एकछिन हेरेर जाऊँ भनेको, अल्छी पनि लाग्यो अनि प्लस यहाँ पानी पनि आउनु थाल्यो कि, सो त्यो भएर चाहिँ हामी निक्लिनु लाग्यो। अनि साथीको बच्चाले फेरि बाबा बाबा भन्छ अरे, त्यही भएर अनि खोजिरह अरे, हामी चाहिँ लाग्नुपर्ने हुन्छ है त। अब हेरौँ, त्यही घरैतिर जानुपर्ने हुन्छ साथीहरू है। यस्तो छ मौसम चाहिँ, हिउँ पर्छ कि जस्तो लागिरहेको छ है त मलाई चाहिँ। हिउँ पऱ्यो भने त हिउँ खेल्नु हुन्थ्यो नि त फेरि होइन। ल अब चाहिँ हामी यहाँबाट लाग्छौँ। खै ल साथीहरू, हाम्रो यहाँ सन्तोष दाई हुनुहुन्छ अनि भाउजूले चाहिँ गोप्रो युज गर्छु भन्नुभएको चाहिँ।
ब्लगिङ गर्ने रे।
ल ल बोल्नु ल, सामान
बोका आन्ना र मलाई त के भन्न अन्ना के भन्ने हो?
भन्नु न, बोल्नु हल्का यस्तो साइडमा।
हाई गाइस, म चाहिँ भाउजू भन न।
ल
फर्स्ट टाइम समाएको भन्ने।
गोप्रो समातेको भन्नु न,
अबि रेकर्ड गरेछ हौ ल।
बोल्नु कहाँ बोल्नु केही नै हुन्न।
अन्ना र केही नि भन्न अन्ना र बाबु मलाई त।
खासमा यस्तो भाउजूहरूलाई दिनुपर्छ क्या तपाईँ भिडियो बनाउनु त। हाम्रो केटाहरूले भन्दा अहिले केटीहरूले धेरै मार्केट खा नि हुन्छ होला। ल हाम्रो भाउजू त केही बोल्नु भएन, हाँसेरै भन्नुभयो। साथीहरू, हामी चाहिँ ठुलो बालाई भेट्न आएको। ठुलो बा चाहिँ बिरामी हुनुहुन्छ है। यता हो कि उता बस्नु जस्तो लाग्छ। राजु कता गयो?
टोइलेट।
त्यसलाई फेरि पछि पनि मात्र लागेको रहेछ। अङ्कल, ए यता बस्नु भएको छ। ठुलो बा थाहै पाउनु चिन्छन् कि चिन्दैन? ठुलो बा नमस्ते, सन्चै हुनुहुन्छ? म महेन्द्र क्या, चिन्नुभयो? हजुर, त्यहाँ अङ्कलले गर तारिदिने भन्नुहुन्थ्यो अस्ति नै, अनि फोन गरेर के के भयो भन्थ्यो, अनि त्यही भएर आएको थिएँ। अनि हिजो गर तारिदिएर अनि अङ्कल आउनुभएको राति 1 बजे कति आउनुभयो। अनि उता फेरि मेला रहेछ, अनि एकछिन उता गएर अनि आएको कि एक्लै हुनुहुँदैछ बिचरा। बोल्नु पनि सक्नुहुन्न अहिले त। त्यही छ, खुट्टा झन् दुखेको होला है। खुट्टा के भयो भन्थ्यो अङ्कलले त। सबै त्यो भयो। अम्लाई कस्तो भइसक्यो।
कुन दाहिने कि देब्रे त्यसो भए?
दाहिने।
दाहिने। आन्टीहरू नि हुनुहुन्न? त्यो त हिजो अङ्कलले झन् त्यही भन्नुहुन्थ्यो, उसको दाईको त खुट्टा नि रहेछ, मैले त थाहा नि पाएको थिइनँ, दुख्यो भन्थेँ, पछि हेराएँ यताउता गरेँ, पछि त औँलाई सबै त्यो भएछ भन्नुहुन्थ्यो। भन्नु भएन तपाईँले? हजुर।
चारवटा
कस्तो त्यो किमा पर्दै कसरी आफै झऱ्यो कि कस्तो?
किन पर्दैन त्यत्तिकै।
त्यत्तिकै आफै? अनि झन् त्यसले त्यो त दुख्छ होला त्यसो भने।
जग्गा जग्गामा
भान्जी थियो र भान्जीले उ गरेको थियो अरे अलि शेषमा।
सबै खतरा।
खानाहरू के खानु सक्नुहुन्छ? खानाहरू त खानुहुन्छ होला नि।
सबै
यहाँ बिस्कुटले हाल्दै थियो, कस्तो झ्याउ भयो त नि। त्यो त हिजो अङ्कललाई म उ गर्छु भने म फेरि राति पूजासुजा गरेर अनि त्यो उ गरेर म त थाकेको थिएँ, सुतिहालेँ। तिनीहरू फेरि पूजा गरेर 1 बजीतिर आइसकेछ नि आउन त, सल्लाह गर्नु पर्ला भनेको। यो खानु त लाउनु खै यो खाने बेला नि यस्तै अङ्कल है। बरु यो हल्लाउनु त ठिकै थियो, झन् त्यो अरूभन्दा पनि त्यो घाउ भएछ कि नि।
हल्लेको थाहा पाउँदैन नि मैले त, हल्लेको थाहा पाउँदैन नि।
थाहा पाउँछ नि अङ्कल, ठुलो भए नि हल्लेको त सबै थाहा पाउनुहुन्छ।
सबै ठाउँ थाहा हुन्छ।
खै यो दाहिनेको भन्नुभयो है? खै ए ढाक्नु भयो रहेछ है।
लाग्ने।
त्यो त नि म यहाँ नेटले काम गर्ने भए बरु यस्तो लाइभ बसेर होइन, यस्तो लाइभ बसेर अलिअलि सहयोग आयो भने धेरै राम्रो हुन्थ्यो नि होइन। अनि हस्पिटलसम्म त्यो अब ठिक हुने कुरा त भएन, त्यसलाई सफा सफा गरेर अलिअलि भयो भने डक्टरले त्यो गरिदिनु, बरु त्यो हल्लिने त त्यस्तो छँदै थियो छँदै थियो त्यो भनेको कि त्यसो भए। कस्तो नेटले फेरि यहाँ अलि राम्रोसँग कामै गर्दैन। म त अघि नै आउनु पर्ला भने। ल साथीहरू, नेटले चाहिँ हामीलाई एकदमै धोका दियो। लाइभ बसेर अनि थोरै भए पनि कसैले हेल्प गर्नुहुन्छ कि भन्ने आधारमा सबैजनालाई अनुरोध गरेको थिएँ, तर नेटले यहाँ एकदमै हामीलाई धोका दियो है। अनि हाम्रो ठुलोबा चाहिँ यहीँ हुनुहुन्छ। सो ठुलोबालाई बिस्कुट सिस्कुट ल्याएर खुवाइदिइसक्यौँ पनि हामीले है। ठुलोबा हामी जान्छौँ अहिले, भरे बेलुकातिर अलि टिप्छ कि नेटले होइन, लाइट नै रहेछ। अहिले आउँछौँ नि हामी है, मम्मी नै आउनुहुन्छ होला। आएर अनि एकछिन यसो बसेर थोरै भयो भने कसैले सहयोग गर्नुभयो भने होइन तपाईँलाई सहज हुन्छ। बिचरा यस्तो छ साथीहरू है स्थिति चाहिँ।
बाबुलाई धन्यवाद।
हुन्छ ठुलो बा,
मान्छेले बाबुलाई मन बाबु अझ काम
चिन्ता न। ल जेठा बा भरे आउँछु म है, बेलुका आउँछु। ल त्यो बिस्कुटहरू अलि उ गरेर अनि खानु न, सक्नुहुन्न होला, जिगर राखिदिने हो र। ए ल ल जेठा बा है गयौँ ल, अहिले भरेतिर आउँछु म। ल साथीहरू देखिहाल्नुभयो तपाईँहरूले ठुलो बाको स्थिति है। अनि अब म चाहिँ भरे बेलुका यतै आउने सोच गरेँ है। अब यस्तो भएर भयो भने जेठा बालाई झन् गाह्रो हुन्छ, त्यही भएर सबैजना आइदिनु होला है लाइभमा, भरे बेलुकै भेट्नुपर्छ है त। सी you guys है। यो भिडियो चाहिँ अब कहिले आउँछ थाहा छैन। सो जस्ट म चाहिँ टिकटकमा सर्ट भिडियो अपलोड गरिरहेको हुन्छु, अपडेट दिइरहेको हुन्छु, हेर्नु होला साथीहरू के कस्तो हुन्छ यहाँ पछि है। भन्दै आजको भ्लग चाहिँ म यहीँसम्म थियो। So thank you so much for watching and don't forget like, comment, share, subscribe भन्दै। So see you next vlog, bye bye, take care. भोलिको भ्लगमा भेटौँला, बाई बाई।